वान्स अगेन नेपालको गेम चाहिँ आज जापानसँग छ र जापानले जुन पर्फर्मेन्स गरे कुवेतसँग एकदम राम्रो पर्फर्मेन्स गरेर चाहिँ Japan has won by 5 wickets। एकदम राम्रो पर्फर्मेन्स थियो जापानको। ब्याटिङको कुरा गर्दाखेरि चाहिँ 178 for 5 wickets घुमाएर चाहिँ कुवेतले जुन टार्गेट दिएको थियो 178को राम्रो चेज गरेर चाहिँ finally Japan has won the match। So Japan र नेपालको बिच चाहिँ के कसो हुनसक्छ, प्लेइङ 11 कम्बिनेसन र प्लेयर्सहरू कुन कुन इम्पोर्टेन्ट छ जापानबाट र नेपालबाट कुन प्लेयर्सहरू एकदम इम्पोर्टेन्ट छ आजको गेमको लागि। So let's talk about that. Discussion गर्नुभन्दा अगाडि please do like, subscribe and comment this channel र लाइक एकदम गरिदिनु होला, किनभने लाइक गरेपछि चाहिँ यो च्यानल एकदम बुस्टअप हुन्छ र एकदम भ्युवरसिपहरू, भ्युजहरू, अडियन्सहरू पनि राम्रो ग्र्याब गर्छ। So please do like, subscribe and comment. अब स्टार्टमा चाहिँ कुरा गर्दाखेरि चाहिँ जुन नेपालको पर्फर्मेन्स थियो कुवेतसँग एकदम राम्रो पर्फर्मेन्स थियो नेपालको ओभरअल हेर्दाखेरि, तर केही कुराहरू चाहिँ अलिकति राम्रो गर्न बाँकी नै छ। अब ब्याटिङमा कुरा गर्दाखेरि चाहिँ जुन पावर प्लेको गेम थियो नेपाल र कुवेतको बिचमा, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलको जुन मिडल ओभरको ब्याटिङ थियो अलिकति एट्याकिङ खेल्न एकदम इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि चाहिँ पछिको लास्ट ओभरको चाहिँ रन पनि राम्रो हुनसक्छ र यदि सुरुमा ब्याटिङ गरेको छ भने अलिकति एट्याकिङ खेल्नु पऱ्यो, किनभने नेपाल र जापान लगभग लगभग सुपर सिक्स स्टेजमा पुगिसकेको छ, किनभने कुवेत दुइटै गेम हारेपछि अब कुवेतको कुनै पनि चान्स छैन। सो नेपालले चाहिँ आफ्नो प्लेयरहरूलाई अलिकति अपर्च्युनिटी दिएर चाहिँ अलिक कन्फिडेन्ट तरिकाले ब्याटिङ गर्यो र बलिङ गर्यो भने चाहिँ सुपर सिक्स स्टेजको गेमहरूमा पनि एकदम राम्रो कन्फिडेन्ट बुस्टअप हुन्छ। सो इम्पोर्टेन्ट छ प्लेयर्सहरूको लागि चाहिँ राम्रो पर्फर्मेन्स गर्न। जापानको टिमलाई चाहिँ लाइटली लिनु भएन, एभ्री टिमले चाहिँ जित्नै आएको छ। सो जापानको जुन पर्फर्मेन्स थियो कुवेतको एकदम राम्रो थियो। अब स्टार्टिङ गर्दाखेरि अब सुरुको प्लेइङ 11को कुरा गर्दाखेरि चाहिँ नेपालमा त्यस्तो के चेन्जेस हुन जस्तो लाग्छ, किनभने ब्याटिङ राम्रो छ र बलिङ पनि राम्रो गरिरहेको छ। एउटा चेन्जेस चाहिँ के गर्न सक्छ भने दिपेन्द्र सिंह ऐरीलाई अगाडि नपठाएर गुलसन झालाई अलिकति अगाडि लिएर आयो भने अलिकति लेफ्ट ह्यान्ड ब्याट्सम्यानले अलिकति कम्बिनेसन पनि बिगारिदिन सक्छ बलर्सहरूको। र गुलसन झाको जुन एट्याकिङ रोल थियो सुरुको म्याचमा उसलाई चाहिँ अलिकति कन्फिडेन्स दियो भने he can be really handy with the bat. So एकदम राम्रो पर्फर्मेन्स गर्न सक्छ। र नेक्स्ट भनेको चाहिँ बलिङमा त्यस्तो चेन्जेस हुन, सोमपाल कामी, सन्दीप लामिछाने एक्सपिरियन्स बलरहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ नै होला। जापान एकदम स्ट्रङ टिम होइन। सो होप गरौँ कि नेपालले कन्भिन्सली कम्फर्टेबली चाहिँ विन गर्नु पर्ने हो यो गेममा चाहिँ। अब जापानको कुरा गर्दाखेरि चाहिँ दुई चारवटा प्लेयरहरू एकदम राम्रो छ। अब स्टार्टिङ गर्दाखेरि क्याप्टेन फ्लेमिङको जुन कुवेतसँग खेलेको थियो गेम राम्रो पर्फर्मेन्स थियो, स्टार्टिङ राम्रै गरेको थियो र उसको ओभरअल करियर हेर्दाखेरि स्ट्राइक रेट 147.58को छ, दुईवटा 100 छ र 10वटा 50 हानेको छ उसले। र ओभरअल एभरेज हेर्दाखेरि 43.33, गुड प्लेयर। र नेक्स्ट भनेको चाहिँ रविचन्द्रन बलिङ पनि गर्छ र ब्याटिङ पनि गर्छ, कन्ट्रिब्युट बलिङ र ब्याटिङ दुइटैमा रहेछ र ओभरअल हेर्दाखेरि उसको बलिङ अलराउन्डर हो। विकेट्स 48 विकेट्स लिएको छ 40 म्याचेसमा। र ब्याटिङको कुरा गर्दाखेरि चाहिँ 902 runs, strike rate 126.68, strike rate पनि राम्रै छ। सो ओभरअल पर्फर्मेन्स हेर्दाखेरि दुई चारवटा प्लेयरहरू जापानको राम्रो रहेछ र तर नेपालको कम्पेरिजनमा चाहिँ नेपालको ब्यालेन्स टिम छ र स्ट्रङ टिम छ, त्यसैले चाहिँ नेपालले चाहिँ राम्रो पर्फर्मेन्स डेफिनेटली गर्नुपर्ने हो र गर्छ पनि होला, किनभने जुन पर्फर्मेन्स छ अहिलेसम्मको नेपालको पर्फर्मेन्स हेर्दाखेरि एकदम राम्रो गरेको छ र नेपाल क्रिकेट फ्यान्सहरू एकदम होपफुल छ कि यो म्याचमा पनि राम्रो पर्फर्मेन्स गर्छ। सो राम्रो पर्फर्मेन्स छ। So let's hope for the best. यो च्यानललाई please do like, subscribe and comment गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। सो।